नमस्ते, सबैजना सन्चै हुनुहुन्छ? मेरो देवका भुर्तेल युट्युब च्यानल देवका ब्लगमा हजुरहरूलाई धेरै स्वागत छ। अनि आज मैले गाग्री सजाउने छिमेकीको छोराको बिहामा।
च्याप्पै भयो।
ल। यसमा त भइसक्यो नि त अब।
के अरे, ऊ त पानी ल्यायो त यहाँ यो।
ऊ यहाँ कपमा छ, ऊ त्यहाँ कपमा छ कि।
यहाँ कस्तो तिनवटा हुन्न? तिनवटा कहाँ? चारवटा बनाउनु पर्यो, यता रातो, यता रातो, यहाँ तिनवटा बनाउनु र टिप्पणवटा दुईवटा बनाउनु पर्छ, रातो एउटा बनाउनु पर्छ। भयो भयो, धेरै मसिनो भयो। भाइ।
यो।
उता रातो लगाइदिने, यहाँ रातो लगाइदिनु। बिचा बिचा रातो, बिचा बिचा पहेँलो लगाइदिने, पछि राम्रो
गाग्री सजिँदैछ भोलिको विवाहको लागि।
बनाउनु पर्यो।
दिदी
भयो कि है ल, यहाँ त यस्तो लगाइदिनु त हो। कस्तो भयो हेर्नु त। उता फर्को।
यतिर फर्केर हेरे।
होइन, उता हजुरतिर फर्काउनु है, हो त उहाँलाई भनेको हजुरतिर फर्काउनु। उता के, उतापट्टि पूर्वतिर।
यहाँ मतिरको कस्तो भयो कान्छी दिदी?
यो भयो पूर्व के उता?
भयो नि दि।
यस्तो?
हो।
होइन, त्यहाँ सोझाउनुहोस् है नमिलेदेखि। ल त्यहाँ सोझाउनु।
मैले सोझाउँछु बस्नु।
भयो भयो दि।
भयो।
यसलाई चाहिँ उसमा राखिदियो, रोटी कसरी भएकोमा राखिदिनु कि कहाँ हो तल राख्ने?
यही? दिदीलाई सोध्नु पर्ला नि, कता भन्नुहुन्छ?
ल राख्ने।
खाली कोठा जहाँ हो त्यहीँ लगेर राखिदियो हुन्छ।
अहिले अनि पछि गरे हुन्छ कि।
यहाँ पनि राख्न मिल्ने या त हुन्छ।
त्यहाँ त फुलै राख्नुपर्छ मान्छे।
गमक्क फुल यति राम्रो भयो कि है।
मकै चाल्छ।
अनि कसैले चामल राख्दो रहेछ दिदी।
चामल त झ्याउन्छ।
अक्षता।
कानी।
रातो बनाएर यहाँ यस्तोमा
ए, त्यो धेरै मसिनो हुन्छ के।
त्यसरी खान्छ।
यस्तै ठिक छ।
यस्तै ठिक हुन्छ।
आज दुतियाका जुन हेरेर जमरा राख्ने हाम्रो चलन छ। हिजो घटस्थापना गरेँ मैले। आज चाहिँ जमरा भर्खरै द्वितीयका जुन हेरेर राख्ने हाम्रो चलन छ, त्यही भएर यसरी मैले यो कार्टुनमा राखेपछि तल दुई टपरी जौ तिल नारायणीको बालुवा घरको शुद्ध माटो राखेर अनि यहाँभित्र चाहिँ आज बिहान मैले चोखो गरी बासी नराखिकन बिहान भिजाएँ, अब अहिले छरेँ। यता दुर्गा भगवतीलाई धुप आरती गरेँ, यता आफूले गरेको सम्पूर्ण कर्महरू दुर्गा माताले हामी सबैको रक्षा गर्नुहुन्छ भनेर आशा छ। जमरा पनि राम्रो हुन्छ। हेर्नु साथीहरू, मैले आज पुलाउ बनाउन लागेको छु। त्यसको लागि मैले पहिला यहाँ थोरै पानी बसालेँ प्यानमा, अनि यहाँ थोरै मरिचको धुलो थोरै मात्रै, अनि त्यहाँबाट यहाँ फेरि ल्वाङ सुकमेलको धुलो त्यही पानीमा मिसाउँछु, वास्ना स्वाद आउनको लागि राम्रो। अनि त्यहाँबाट अहिले थोरै मात्रै यति घिउ, पछाडि त्यो चामल छड्केर सुक्ने बेलामा अलि धेरै राख्ने हो, यो उम्लिन्छ। अनि त्यहाँबाट मैले उता चामल भिजाएर राखेकी छु, यो उम्लेपछि त्यसमा राख्नुपर्छ। यसको लागि मैले यहाँ जिरा र धनियाँ यो पनि मैले अब यहीँ मिसाइदिन्छु। यहाँ ठाडो गरी काटेको लसुन, प्याज, अनि त्यहाँबाट गाजर, अनि यो मलाई चुकन्दर यो पछाडि सलादसित सलाद बनाएर खानको लागि। अब यहाँ मैले स्वाद अनुसारको थोरै नुन, बेसार, त्यसैमा मैले थोरै मेथी पनि पुऱ्याउनै पर्दैन, बास्नको लागि हो। अब पानी उम्लिसक्यो हेर्नु है। अब मैले यसमा चिनी मिसाउँछु। अब अघि काटेर राखेको यो ठाडो लसुन प्याज, अनि यो गाजर पनि, अनि यहाँ अघि मैले भिजाएर राखेको थोरै लामो खालको राइस चामल यहीँ मिसाइदिन्छु। अब यसमा मैले यहाँ बदाम अनि नरिवल र काजु थोरै थोरै मिसाएँ। अब मैले यो छड्किसक्यो। अब यसलाई मैले बल्ल घिउ राखेर अनि चलाउँछु। मैले घरको ताजा घिउ यसलाई नबिगारिकन सलक्क चलाएपछि यो हजुरहरूले बेसार नराखे पनि हुन्छ, बेसारले स्वास्थ्यको लागि राम्रो गर्ने भएकोले मैले यो एक प्रकारको एन्टिबायोटिक पनि हो। घाँटी दुख्ने, चिसो हुनेलाई, सर्दी हुनेलाई चाहिँ त्यो राखेपछि ज्वानो पनि नराखे हुन्छ। मैले चाहिँ ज्वानो आफ्नो स्वास्थ्यको लागि राख्ने गर्छु। हजुरहरूलाई स्वाद मन पर्दैन भने नराख्दा हुन्छ। अब यो छड्किसक्यो।
यसलाई अब धेरै बेर लाग्दैन। अनि ठ्याक्क ढाकेपछि अनि यो पाक्न पनि यो भिजेको चामल छ, धेरै बेर लाग्दैन। मैले आजको खानेकुरा यसरी नै बनाउन लागेकी छु। त्यही भएर हजुरहरूलाई पनि छिटो छरितो र थोरै परिवार हुनुहुन्छ भने कहिलेकाहीँ जाँगर नभएको बेलामा, थाकेको बेलामा यसरी पकाइयो भने सबै कुराको नुन, गुलियो, अरू स्वास्थ्यका लागि चाहिने सबै कुराहरू यहाँ मिक्स छ। यसले खाँदा पनि राम्रो हुन्छ र थोरै अब चटनी बनाइनु भयो, थोरै तरकारी बनायो, स्यापसुप खाइहाल्यो, भइहाल्यो। कति मिठो बास्ना आएको छ भने कति राम्रो फरर भएको छ यो। अब यो खानाको लागि रेडी भयो। हेर्नु, यसमा चाहिने स्वास्थ्यको लागि चाहिने सबै कुरा छ। सजिलो पनि, स्वास्थ्यको लागि राम्रो पनि। अब यो प्लेटमा सर्भ गरेर हजुरहरूले पनि यसरी नै खान सक्नुहुन्छ। यो खानाको लागि रेडी भइसकेको छ। हेर्नु त कति राम्रो भयो, फरर देख्दा पनि भर्खरै खाना खाऊँ जस्तो। बटेनी सुपर मार्केट